येशू ख्रीष्टको जन्मदिन मनाउनुको उद्देश्य ख्रीष्टद्वारा पिता परमेश्वरसँगको घनिष्ठ सम्बन्ध निर्माण गर्नु हो। आमेन। आज हामी क्रिसमस मनाउँछ, किन मनाउँछ भन्दाखेरि हामी ख्रीष्टसँग रहेको र हामी ख्रीष्टसँग अनन्तकालसम्म उहाँसँग हामी जिउने एउटा प्रतिबद्धता हामी गरेको। र येशू ख्रीष्टको जन्मदिनलाई के जनाउँदछ भने सङ्गति, र येशू ख्रीष्टको जन्मदिनलाई के जनाउँछ? सम्बन्ध खोजेको छ। मानव जातिसँग चाहिँ सम्बन्ध खोजेको छ, धर्म होइन, कन्ट्याक्ट होइन, तर मानव जातिसँग सम्बन्ध, तपाईँसँग सम्बन्ध चाहन्छ, तपाईँसँग सङ्गति गर्न चाहन्छ, तपाईँसँग हिँड्न चाहनुहुन्छ, तपाईँसँग बोल्न चाहनुहुन्छ, तपाईँसँग जिउन चाहनुहुन्छ। यो येशू ख्रीष्ट चाहिँ तपाईँलाई अनन्त उद्धार र मुक्ति दिनुको लागि आउनुभएको छ। आमेन। आज जतिजना यहाँ आउनुभएको छ अनि ख्रीष्ट येशूको उपस्थितिमा हामी आएको छ। अनि आज यो 2025 लाग्न गइरहेको छ। अनि इङ्ग्लिस डेटमा चाहिँ हामीले 2025मा चाहिँ अब हामी ट्रान्सफर हुँदैछ। अनि हामी हरेक साल क्रिसमस मनाउँछ र क्रिसमस मनाउनुको उद्देश्य चाहिँ हामी सम्बन्धमा रहने एउटा जीवन हो। अनि यो 2025को लागि म के कुराहरू तपाईँहरूको बिचमा भन्न गइरहेको छु। ओठमा मुस्कान र मुहारमा ज्योति छाडियोस्, ओठमा मुस्कान र मुहारमा ज्योति छाडियोस्, शुद्ध र अनि पवित्र रहोस्, शुद्ध र पवित्र रहोस्। 2025 सालको उपलक्ष्यमा सबैले हृदयदेखि नै हार्दिक अभिवादन जय मसीह व्यक्त गर्न चाहन्छु। आमेन। अनि 2025 चाहिँ हाम्रो लागि विशेष हुनेछ र संसारमा घर अन्धकार ढाके तापनि परमेश्वरले हामीलाई सहने शक्ति दिनुहुनेछन्। आमेन। सत्य त तितो नै लाग्छ, सत्य त तितो जस्तै लाग्छ, सत्य त सत्य नै हुन्छ। दुःख नआओस् भन्दिनँ म, किनकि हामी दुःख दिने संसारमा नै छौँ। हामी संसारमा हुँदाखेरि दुःख हुन्छ, पीडा हुन्छ, अप्ठ्यारो हुन्छ, तर पनि हामीलाई ख्रीष्ट येशूको अनुग्रहमा हामी साहसिलो भएर हामी परमेश्वरको उपस्थितिमा जिउन पर्ने हुन्छन्। आमेन। तर दुःख आइपर्दा परमेश्वरले हजुरलाई सहने शक्ति दिनुभएको होस्। आमोस 4:3, 4, 5 पदले भन्दछ, दुःख भए तापनि संसारमा विजय चाहिँ येशू ख्रीष्टद्वारा हुनेछ। आमेन। अनि तपाईँले मत्ती 15:25ले हजुरलाई परमेश्वरलाई सहायता गर्नुहुनेछ। अनि हरेक दिन हामी ख्रीष्टको उपस्थितिमा आउनुको लागि चाहिँ हामीलाई कस्तो जीवन जिइरहेको छ। क्रिसमस मनाउन हामीलाई वर्षमा एकचोटि आइरहेको जस्तो छ भने चाहिँ हामी ख्रीष्टसँग सम्बन्ध छैन र ओरिजिनल सम्बन्ध चाहिँ हरेक दिन हामी उहाँसँग रहिरहन्छ। जसरी एउटा प्रेम र प्रेमिका हरेक दिन उहाँहरू कुराकानी नहुँदाखेरि प्रेम सिलाएर जान्छ अनि परमेश्वरको प्रेम पनि सधैँ सम्झना गरिरहोस् भन्ने परमेश्वरको उद्देश्य हो। आमेन। ख्रीष्टको प्रेम हामीलाई चाहिनुको कारण किन हो भने चाहिँ ख्रीष्टद्वारा मात्र परमेश्वरसँग कनेक्ट हुन सकिन्छन्। आमेन। यसै कारण विश्वासद्वारा धार्मिक ठहरिएर हाम्रा प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको छ। उहाँको प्रेमद्वारा हामीले यस अनुग्रहमा विश्वासद्वारा प्रवेश पाएका छन्। यस अनुग्रहमा हामी खडा छन् र परमेश्वर महिमाको सहभागी हुने हाम्रो आशामा हामी रमाउँदछन्। आमेन। येशू ख्रीष्ट जन्मिएको कुरा चाहिँ हामीलाई मत्तीको पुस्तकमा पाइन्छ। मत्ती 1:18 पदमा छ येशू ख्रीष्टको जन्मको विषयमा। अनि आज क्रिसमस हामी किन मनाउँछ, क्रिसमस मनाउनुको उद्देश्य के हो र कतिजनालाई हामीले मनाए पनि हुन्छ, नमनाए पनि हुन्छ। कतिजनालाई क्रिसमस मनाउँदा पाप भन्छ, कतिजनालाई क्रिसमस मनाउनु हुँदैन भन्छ। तर यो सबै कुराले परमेश्वरको राज्यमा असर पार्दैन, किनभने मनाउँदा पनि पाप होइन, नमनाउँदा पनि पाप होइन। र क्रिसमस भनेको चाहिँ येशू ख्रीष्टको जन्मदिन मनाउनु हो।
उहाँको जन्मदिन भनेको उहाँ संसारमा आउनुभयो। किन आउनुभयो भन्दाखेरि मानिसको उद्धार गर्न लागि मानिसको चोलो लिएर उहाँ आउनुभएको छ। आमेन। जसरी कमिलाको भाषा बुझ्नको लागि हामी कमिला बनिदिनु पर्ने हुन्छ, तब मात्र हामीले कमिलाको भाषा बुझ्छ। यदि गाईको भाषा हामीले बुझ्नु छ भने हामी गाई बनिदिनुपर्छ। यदि घोडाको भाषा हामी बुझ्नु छ भने हामी घोडा बनिदिनुपर्छ। र मानिसको उद्धार गर्नको लागि चाहिँ येशू ख्रीष्ट स्वयं मानिसको चोला लिएर आउनुभएको छ। आमेन। अनि येशू ख्रीष्ट उद्धार गर्दा परमेश्वरको पुत्र भए पनि उहाँ मानिसको चोला लिएर त्यो मानिसको रगतद्वारा उहाँ जन्मिनुभयो। अनि त्यो रगतको बलिदान सारा संसारका लागि उद्धार गर्दा बन्नुभएको छ। आमेन। अनि त्यो परमेश्वरलाई हामी ताली बजेर धन्यवाद दिनेछ। येशू ख्रीष्ट चाहिँ हाम्रो मुक्तिदाता हुनुहुन्छ, उहाँ हाम्रो राजा हुनुहुन्छ, हाम्रो भविष्यसम्म नै हाम्रो जीवनको लागि अनन्तकालसम्म हाम्रो प्रभु बन्नुहुनेछ। आमेन। येशू ख्रीष्टको जन्मदिन मनाउनुको उद्देश्य ख्रीष्टद्वारा पिता परमेश्वरसँगको घनिष्ठ सम्बन्ध निर्माण गर्नु हो। आमेन। आज हामी क्रिसमस मनाउँछ। किन मनाउँछ भन्दाखेरि हामी ख्रीष्टसँग रहेको र हामी ख्रीष्टसँग अनन्तकालसम्म उहाँसँग हामी जिउने एउटा प्रतिबद्धता हामी गरेको, त्यो बाचा गरेको। अनि लुका 2:10 भन्दछ, तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराऊ, किनभने हेर म तिमीहरूलाई बडा आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूको निम्ति हुनेछ। आमेन। आज दाउदको सहरमा तिमीहरूको निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ र जो ख्रीष्ट प्रभु हुनुहुन्छ। आमेन। ख्रीष्ट प्रभु भनेको चाहिँ तपाईँ र मेरो लागि येशू ख्रीष्ट पठाउनु भयो। जसरी पिताले हामीले पागल चाहिँ माया गर्नुभएको छ, अनि त्यो माया चाहिँ आफ्नै पुत्र धरी नराखिकन हामीहरूको लागि दिनुभएको छ। आमेन। त्यो प्रेम चाहिँ पागल चाहिँ प्रेम चाहिँ तपाईँ र मलाई गर्नुभएको छ। आमेन। दाउदको छोरा, तिम्री पत्नी मरियमलाई स्वीकार गर्न नडराऊ, किनभने जो तिनको गर्भमा हुनुहुन्छ उहाँ पवित्र आत्माबाट हुनुहुन्छ। तिनलाई एउटा पुत्र जन्मिनेछिन् र तिमीले उहाँको नाउँ येशू राख्नेछन्, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनुहुनेछ। आमेन। परमेश्वरको पुत्र जन्मिनुहुनेछ भनेर भन्नुभएको छ। त्यसको नाउँ के राख्ने? येशू ख्रीष्ट है। र मानिसहरूको पापलाई मुक्ति दिनको लागि चाहिँ येशू मानिसको कोखबाट भएर जन्मिनु पर्थ्यो। र मानिसको पाप चाहिँ मानव भएर आउनु पर्नको उद्देश्य चाहिँ मानवको पाप चाहिँ गाई बस्तुले पनि क्षमा हुन सक्दैन, हामी मानवले चाहिँ उद्धार र मुक्ति दिन सक्दैन। र परमेश्वरको पुत्र स्वयं मानिसको कोखबाट गर्भ भएर चाहिँ मानिसको प्रतिरूपमा उहाँ चाहिँ जन्मिनुभयो। अनि त्यसपछि 22मा अगमवक्ताहरूद्वारा परमप्रभुले बोल्नुभएको वचन पुरा हुनलाई नै यी सबै कुराहरू भएका हुन्। हेर, कन्याले गर्भधारणा गर्नेछिन्, तिनलाई एउटा पुत्र जन्मिनेछिन्, उहाँको नाउँ इमानुएल राखिनेछन्, जसको अर्थ हो परमेश्वर हामीहरूसँग हुनेछ। आमेन। पहिला पहिला व्यवस्थाहरूमा चाहिँ परमेश्वर चाहिँ व्यवस्था 100मा 100 पालना गर्यो भने मात्र परमेश्वर त्यो व्यक्तिसँग हुन्थ्यो। वर्षभरि उनीलाई बलिदान चढाउन पर्थ्यो, त्यो आज्ञाहरू 100मा 100 पालना गर्नु पर्थ्यो। त्यस्तो गर्दा पनि मानिसहरू शुद्ध र पवित्र हुन सक्दैनथ्यो, धार्मिक हुन सक्दैनथ्यो, उद्धार र मुक्ति पाउन सक्ने थिएन त्यति बेला। तर येशू ख्रीष्ट जन्मिनुको अर्थ चाहिँ हामीसँग चाहिँ अब परमेश्वर सदा सर्वदा रहने एउटा प्रतिबद्धता, प्रतिज्ञा गर्नुभयो। यो एउटा करार हो। येशू ख्रीष्ट आउनुको कारण चाहिँ हामीसँग करार बाँध्न, ममा रह्यो भने म तिमीहरूमा रहनेछु र तिमीहरूलाई धेरै फल फलाउनेछ। आमेन। येशू ख्रीष्ट चाहिँ स्वयं परमेश्वरले प्रतिनिधि गर्नुभएका दाखको बोट हुनुहुन्छ। येशू ख्रीष्ट चाहिँ परमेश्वरले पठाउनुभएका एउटा पुत्र हो। दाखको बोट भनेको पुत्र हो। परमेश्वरबाट जन्मेको एउटा असल पुत्र जसले संसारलाई उद्धार गर्न आउनुभएको छ। आमेन। यो उद्धार चाहिँ हाम्रो लागि एकदम महत्त्वपूर्ण छ। र येशू निन्द्राबाट बिउजे र परमप्रभुका दूतले तिनलाई भने बमोजिम उनलाई मरियमलाई आफ्नी पत्नीको रूपमा स्वीकार गरे। आमेन। यो सबै कुरा हेऱ्यो भने हेरोद राजालाई येशू ख्रीष्ट कति समयमा जन्म्यो भनेर अनुसन्धान गर्दाखेरि 2 वर्ष मुनि भित्रको हुनुपर्छ भनेर उहाँले अनुसन्धान गर्नुभयो र 2 वर्ष मुनिको सबै बच्चाहरूलाई मार्न आदेश दिनुभयो। तर येशू ख्रीष्ट चाहिँ परमेश्वरको अनुग्रहबाट सुरक्षित थियो। आमेन। अनि स्वर्गदूतले जुन सन्देश दिनुभयो अनि त्यो ज्योतिषीहरूलाई त्यो कुराहरूलाई फलो गर्यो अनि हिँड्दै गयो, हिँड्दै गयो, उनीहरू हिँड्दै गयो। अनि 7 पदमा हेऱ्यो भने तब हेरोदले ती ज्योतिषीहरूलाई गुप्तमा बोलाएर तारा कुन समय देखा परेका छो सो तिनीहरूबाट पत्ता लगाएर तिनीहरूलाई यसो भनेर बेथलेममा पठाए, जाऊ र ठिकसँग यस बालकको खोजी गर, तिनलाई भेटेपछि मलाई खबर गर, म पनि तिनीहरूलाई दण्डवत गर्नेछु। हेरोद राजाले पनि एकदम भित्रबाट चाल बनाएको छ कि येशू ख्रीष्टले भेट्यो भने मलाई खबर गर, म पनि दण्डवत गर्छु भनेर। तर उसको इन्टेन्सन चाहिँ त्यो व्यक्तिले पायो भने चाहिँ उसले मार्ने कोसिस थियो। तर ज्योतिषीहरूले चाहिँ झुटो बोल्यो। अनि 9 पदमा तब राजाहरूको कुरा सुनेर तिनीहरू आफ्ना बाटो लागेर जुन तारा तिनीहरूले पूर्वमा देखे त्यो तारा तिनीहरूका अघि अघि गयो र बालक भएको ठाउँमा पुगेपछि त्यो तारा त्यहीँ अडियो। आमेन। कतिपय हामीलाई ताराबाट हामीलाई निर्देशन दिन्छ। भूकम्पको बेलामा म कुन बाटो जाने भनेर मलाई एकदम अलमल भइरहेको थियो। अलमल हुँदाखेरि जुन हाइवे छ त्यो बाटोबाट जाने कि उता पारीबाट जाने भन्ने मेरो कन्फ्युज थियो, एकदम दोधार थियो। अनि त्यो मानबुकको बाटोबाट जान यति घुमारो छ, कसरी जाने भनेर मलाई यस्तो गाह्रो भएको थियो। स्वर्गदूत चाहिँ त्यो ठाउँमा दुईवटा स्वर्गदूतहरू तलपट्टि र एउटा माथिपट्टि चाहिँ बसिरहेको देखेँ। अनि मेरो मनमा एक प्रकारले त्यो ठाउँबाट जानै पर्छ भनेर गयो। अनि त्यहाँबाट जाँदाखेरि जुन बाटो म आउँछु भने बाटोमा त यत्रो धेरै पहिरो आइरहेको थियो। अनि त्यहाँ गयो भने चाहिँ सायद त्यही बेलामा डरलाग्दो घटना हुन्थ्यो। अनि परमेश्वरले हाम्रो जीवनमा भएको घटनाहरूलाई र सुसज्जित हुन, होसियार हुनलाई चाहिँ एउटा ताराद्वारा र स्वर्गदूतहरूद्वारा पनि हामीलाई प्रोटेक्ट दिने काम गर्दछन्। आमेन। 10 पदले भन्छ, जब तिनीहरूलाई त्यो तारा देखे तब तिनीहरू अति नै आनन्दित भएर रमाए र अनि घरभित्र बसेर तिनीहरूलाई बालकलाई उहाँकी आमा मरियमको साथमा देखे र घोप्टो परेर उहाँहरूलाई दण्डवत गरे। तब आफ्ना कन्दुक खोलेर उहाँलाई सुन र सुगन्धी र धूप र मोरका भेटीहरू चढाएर अनि हेरोद कहाँ फर्की नजानु भनी सपनामा चेतावनी पाएर तिनीहरू अर्कै बाटो भएर आफ्ना देशमा फर्के। आमेन। येशू ख्रीष्टलाई चाहिँ हामीलाई धर्म मनाउनु होइन, तर हामीलाई चाहिँ आदर गरेको हामी पाउँछ। ज्योतिषीहरूलाई येशू ख्रीष्टको जन्म दिनमा चाहिँ सुन र सुगन्धी धूपहरू चढाएको कुरा हामी पाउँछ। उत्तम कुराले चाहिँ परमेश्वरलाई आदर गर्ने र उत्तम कुराले चाहिँ परमेश्वरको प्रशंसा गर्ने कुराहरू हामी देख्दछ। र येशू ख्रीष्ट किन पठाउनु भयो र किन आउनुभयो भन्नुको कारण धेरै छ, तर एउटै कारण हो कि परमेश्वरलाई हामीलाई पागल चाहिँ माया गर्नुहुन्छ। आमेन। मानिसले येशूमा विश्वास गर्ने बित्तिकै त्यसको अनन्त जीवन सुरु हुन्छ। यूहन्ना 3:3 र 5 पाइन्छ। अनन्त जीवन चाहिँ परमेश्वरसँगको अनन्त सङ्गति हो। आमेन। हामी येशू ख्रीष्टको जन्म उत्सव मनाउनुको कारण चाहिँ के हो भने हामी अनन्त अनन्तकालसम्म परमेश्वरसँग हाम्रो सङ्गति छ र हाम्रो सम्बन्ध छ भनेर हामी मनाउँदछ। अनि यो सङ्गति हाम्रो विश्वास भएपछि यस संसारमा सुरु हुन्छ। हाम्रो देह मरेपछि स्वर्गमा सधैँभरि भइरहने जीवन हो। किनकि यदि तिमीलाई यसलाई प्रभुको भनी आफ्नो मुखलाई स्वीकार गर्यो र परमेश्वरले उहाँलाई मरेकाबाट जीवित पार्नुभयो भनी आफ्नो हृदयमा विश्वास गर्यो भने तिम्रो उद्धार हुनेछ। रोमी 10:9 भन्दछ। आमेन। यसै कारण येशूमा विश्वास गर्नेहरूलाई मृत्युसँग केही डर मान्नु पर्दैन, किनभने विश्वास गर्नेहरू खास गरी मर्दैन। शरीर मरे पनि आत्मा चाहिँ मर्दैन भन्न खोजेको। तिनीहरूका आत्मा सधैँभरि स्वर्गमा आनन्द आनन्द जिउँदछ। यो विश्वासद्वारा पाएको जीवन हो। यूहन्ना 11:25 र 26 भन्दछ, त्यति मात्र होइन, स्वर्गमा विश्वास गर्नेहरूको पुनरुत्थान हुनेछ। आमेन। तिनीहरूलाई स्वर्गमा एउटा नयाँ आत्मिक शरीर पाउनेछन्। यो सबै कुरामा ख्रिस्टसित अनुग्रहद्वारा भएको हो। आमेन। मानिसहरूप्रति परमेश्वरको प्रेम र दया चाहिँ अनुग्रह हो। परमेश्वरले मानिसहरूलाई सिधैमा अनुग्रह दिनुहुन्छ। परमेश्वरका विरोधीहरू हुँदा पनि परमेश्वरलाई उहाँका एक मात्र पुत्र येशू ख्रिस्टलाई हाम्रो उद्धार गर्नको निम्ति पठाउनुभयो। आमेन। पिता परमेश्वर तपाईँको अनुग्रह र महिमा भएर आउनु भएको छ भन्ने कुरा हामीलाई विश्वास लाग्छ र हामी विश्वास गरिरहेको छ। आमेन। अनि यो उद्धारकर्ता चाहिँ हाम्रो जीवनमा महत्त्वपूर्ण छ। र येशू ख्रिस्टको जन्मदिनलाई के जनाउँदछ भने सङ्गति, र येशू ख्रिस्टको जन्मदिनलाई के जनाउँछ? सम्बन्ध खोजेको छ। मानव जातिसँग चाहिँ सम्बन्ध खोजेको छ, धर्म होइन, कन्ट्याक्ट होइन, तर मानव जातिसँग सम्बन्ध। तपाईँसँग सम्बन्ध चाहन्छ, तपाईँसँग सङ्गति गर्न चाहन्छ, तपाईँसँग हिँड्न चाहनुहुन्छ, तपाईँसँग बोल्न चाहनुहुन्छ, तपाईँसँग जिउन चाहन्छ। यो येशू ख्रिस्ट चाहिँ तपाईँलाई आनन्द, उद्धार र मुक्ति दिनुको लागि आउनुभएको छ। आमेन। त्यो परमेश्वर हामीसँग छ भनेर हामी घोषणा गर्छ र उहाँको महिमा गर्छ भने चाहिँ हामी उहाँको जन्मदिनमा सहभागी भइरहनेछ। आमेन। अनि यो सहभागी हुनको कारण के हो भन्दाखेरि हामी येशूसँग छ र हामी अनन्तकालसम्म उहाँसँगै सदा सर्वदा रहिरहनेछ। आमेन।